सबैजना सुन्दै हुनुहुन्छ भनेदेखि च्याटमा गुड मर्निङ लेख्नुहोस् अथवा हाई लेख्नुहोस् है। ओके, सो आजको टपिक के रहेको छ भनेदेखि मैले हिजो तपाईहरुलाई चारवटा टपिकमा कुरा गरिसकेको छु अलरेडी। अनि आजको टपिक हाम्रो रहेको छ नेसनल डे अफ नेपाल भनेर। हामीलाई जेनरल नलेज हामी पढिरहेछौँ भनेदेखि हामीलाई नेसनल डे अफ नेपालको बारेमा पनि रिमेम्बर हुन अति नै जरुरी छ र इन्टरनेसनल डे को बारेमा पनि। सो नेसनल र इन्टरनेसनल डे रिमेम्बर गर्नको लागि एउटा सिम्पल ट्रिक के छ भनेदेखि यहाँ के हाम्रो जुन 12 महिनाको जुन दिन हुन्छ नि, त्यो 12 महिनाको दिन हिसाबले हामी रिमेम्बर गर्न सक्छौँ, अथवा त्यसलाई नै हामी के भन्छ कुनै डेट जुन हुन्छ सानोदेखि ठुलो डेट दिएको हुन्छ मन्थमा, त्यो हिसाबले पनि रिमेम्बर गर्न हामीलाई इजी हुन्छ। अब रिमेम्बर कसरी गर्ने भनेदेखि म तपाईहरुलाई सिकाइरहेको छु। जस्तै कि यहाँ हेर्नुहोस् त, यहाँ तपाईँको चाहिँ पहिला हामीहरूको के हुन्छ, पहिला वैशाख आउँछ हैन, त्यसपछि वैशाख, जेठ, असार हैन, त्यसपछि श्रावण, यस्तो गरेर जुन एउटा के भन्छ कन्टिन्युअसली हामी पढिरहेको हुन्छौँ 12 महिनाको डेहरू, महिनाको नेमहरू, त्यो हिसाबले हामी यसको डेहरू पनि कनेक्ट गर्न सकिन्छौँ। जस्तै कि यहाँ चिल्ड्रेन डे छ, चिल्ड्रेन डे कहिले देखिरहेछ त? भाद्र 29 को देखिरहेछ। अब यहाँ हेर्नुहोस्, वैशाखमा यो के छ? लोकतन्त्र डे छ हैन, वैशाखको कति 11 गते छ। त्यसपछि डेमोक्रेसी डे भनेर फागुनमा आउँछ, त्यसपछि मातृ डे भनेर माघ 16 मा आउँछ र कन्स्टिट्युसन्स डे भनेर असोज 3 मा आउँछ हैन। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ रिपब्लिकेसन डे भनेको 15 ज्येष्ठमा आउँछ, एजुकेसन डे भनेको भाद्र 23 मा आउँछ र इन्टरनेसनल डे भनेको मार्च 8 र इन्टरनेसनल लेबर डे भनेको मार्च 1 मा आउँछ। इन्टरनेसनल मेमा, किनकि त्यो दिन लेबर डे पनि हुन्छ र डिभीको रिजल्ट पनि आइरहेको हुन्छ प्रायः जसो। नोटिस गर्नु भएको छ? हो, त्यसले मे 1 मा चाहिँ त्यो कुरा पनि नोटिस गर्ने हामी। अब यसलाई अझै सिम्पल बनाउनको लागि कसरी चाहिँ लग्ने त? अझै सिम्पल बनाउनको लागि कुनै कुनै डेहरू महिनाको दुईवटा डेहरू एकै महिनामा पर्छ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ कुनै दुईटा डे एकै महिनामा परेको छ? कुन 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 दिन परेको छ त्यो भाद्र महिनामा कुन कुन डेहरू परेको छ भन्नुहोस् त? एउटा एजुकेसनल डे परेको छ अनि अर्को कुन परेको छ? हो, चिल्ड्रेन डे परेको छ। हेर्नुहोस्, चिल्ड्रेन एजुकेसन र चिल्ड्रेन्स दुवै सेम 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 टाइपको लागिरहेछ नि, हाम्रो माइन्डमा त्यसलाई रेकर्ड गर्न सिमिलर लाग्छ नि त। चिल्ड्रेनहरूलाई के चाहिन्छ? एजुकेसन चाहिन्छ हैन। र एजुकेसन भनेको के भन्छ, एजुकेसन डे र children's day. Without education childrens बाँच्न सकिन्छ अहिलेको जमानामा? उनीहरूसँग त एजुकेसन चाहिन्छ हैन। त त्यसरी कोरिलेट गर्ने, जस्तै कि यो डेट भयो र यो डेट भयो हैन, दुवै डेटलाई के गर्ने, कोरिलेट गरेर माइन्डमा एउटा सेट के भन्छ त्यो रिमेम्बर होस् भनेर त्यसरी पनि रिमेम्बर गर्न पाइन्छ। त्यसपछि अब यहाँ हेर्नुहोस् त, वैशाख, जेठ, असार, श्रावण, भादो, त्यसपछि असोज, आश्विन, कार्तिक अनि मङ्सिर, पुस हैन। यसरी हामी चाहिँ कन्टिन्युअसली चाहिँ कुन महिनामा कुन कुन डेट हुन्छ भने त्यो कुरा हामीलाई रिकल गर्न इजी हुन्छ। 12 महिनामा पहिलो महिना वैशाखमा कुन डेट छ भनेदेखि लोकतन्त्र डेट चाहिँ वैशाख 11 11 को आउँछ। अब यसलाई 11 11 जुन दिइरहेछ नि 1 1, वैशाख 1 महिना हुन्छ हैन, पहिलो महिना हैन। अनि त्यसपछि वैशाख पहिलो महिना हुन्छ र 11 भनेको एउटा एन्जल टाइम भनेर बुझ्ने। तपाईहरुलाई एन्जल टाइम भनेर थाहा छ? 11 राति 11 बजेर 11 मिनट हुन्छ भनेदेखि त्यो एन्जल टाइम हो हैन। त्यो एन्जल टाइम भन्नाले हो, त्यो एउटा लजिकल नम्बर पनि हुन्छ। सो त्यस्तो 11 11 कनेक्ट गर्ने कि 11 हुन्छ भने कसैको डेट अफ बर्थहरू 8 को हुन्छ, 15 को हुन्छ, 1 को हुन्छ, 3 को हुन्छ भनेदेखि त्यसरी पनि हामीलाई यो कनेक्ट गर्न सक्ने क्यापेसिटी हुनुपर्छ कि मेरो डेट अफ बर्थमा कुन कुन इन्टरनेसनल डे परिरहेछ, कुन कुन नेसनल डे परिरहेछ, मेरो भाइको डेट अफ बर्थमा कुन कुन नेसनल डे परिरहेछ, कुन कुन इन्टरनेसनल डे परिरहेछ, त्यसरी पनि कनेक्ट गर्न सकिन्छ मान्छे। नत्र त्यसरी नकनेक्ट गर्दाखेरि त 12वटा महिना छ र डेटहरू धेरै हुन्छ।
त त्यसरी कन्फ्युज हुन सकिन्छ नि त। त यो एउटा सिम्पल ट्रिक छ। मेरो मम्मीको डेट त मलाई थाहा होला, मेरो बुवाको डेट त मेरो थाहा होला, हुन्छ नि त। कतिजनाको थाहा हुन्छ कि हुँदैन? कति प्राय जसो थाहा हुँदैन, तर यो कमसेकम त 5-6 जनाको त डेट रिमेम्बर गर्नुपर्छ नि त। त्यसरी कनेक्ट गरेर चाहिँ हामी डेटलाई रिमेम्बर गर्दाखेरि हामीलाई इजी हुन्छ है। त्यो कुरा यहाँ नेसनल र इन्टरनेसनलमा। र अर्को ट्रिक भनेको यदि तपाईँहरू मन्थली सरी मन्थली भनिरहेको छु, के भन्छ 12 महिनाको जुन डेट छ नि, 12 महिनामा 12 महिनाको नाम लिएर पनि तपाईँहरू के गर्न सक्नुहुन्छ, रिमेम्बर गर्न सक्नुहुन्छ है। अनि त्यसरी इजी हुन्छ। अब यहाँ हेर्नुहोस् त अर्को टपिकमा इन्टरनेसनल डेहरूमा हेर्नुहोस् त, इन्टरनेसनल डेहरू। अब हेर्नुहोस् इन्टरनेसनल डे तपाईँहरूलाई यो बुकले झन् इजी नै बनाइदिएको छ। बनाएको छ कि छैन? बनाएको छ कि नै भन्नुहोस् त। इन्टरनेसनल डेहरू तपाईँहरूलाई इजी बनाइदिएको छ। जस्तै कि अब यहाँ हेर्नुहोस् त, इन्टरनेसनल डेमा के छ भनेदेखि यहाँ हेर्नुहोस्, यहाँ जनवरी छ, फेब्रुअरी छ, मार्च छ, अप्रिल छ, त्यसपछि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेर दिएछ होइन। अब हामी यसलाई कसरी रिमेम्बर गर्ने, इजी वेले कसरी गर्ने त? हामी इजी वेले यहाँ बुकमा अलरेडी चाहिँ इजी वे बनाइदिएको छ, बनाएको छ कि छैन हेर्नुहोस् त तपाईँहरूको। यो डेट रिमेम्बर गर्नको लागि तपाईँहरूलाई इन्टरनेसनल डेट रिमेम्बर गर्नको लागि केही गाह्रो हुँदैन। जस्तै कि अब यहाँ हेर्नुहोस्, यहाँ हाइएस्ट रेट के भन्छ जनवरीको लास्ट 28मा गएर डाटा प्रोसेस सरी प्रोटेक्सन डे भनेर छ होइन। डाटालाई प्रोटेक्सन गर्नको लागि चाहिँ उनी जनवरी महिनामा उनीहरू पहिला जनवरी 1 देखि सोच्दै गयो होइन, डाटालाई कसरी चाहिँ प्रोटेक्सन गर्ने। त्यसपछि फाइन्ड आउट भएपछि बल्ल जनवरीको लास्टमा गएर यो स्टोरी बनाउने, जनवरीको लास्टमा गएर उनीहरू एउटा के भन्छ डाटा प्रोटेक्सन डे पनि चुज गर्यो र उनीहरू डाटा बनाउन सफल पनि भयो त्यो कुरा, किनकि डाटा सेक्योर गर्नको लागि लेन्दी टाइम लागिरहेको थियो र लास्टसम्मको लागि के गर्यो उनीहरू प्रोसेस गर्दै गयो र त्यसपछि लास्ट डेटमा आएर उनीहरू के गर्यो डाटा के गर्यो एरेन्ज गरेर एउटा डाटाको जनवरीको महिनाको जनवरी फर्स्ट महिनामा डाटा पहिला के गरी डाटा डे हुन्छ, त्यही भएर त्यसलाई एरेन्ज गर्दै गर्दै लास्टमा 28मा गएर त्यसको डेटको डेट दियो अनि त्यसपछि त्यो कुरा इस्टाब्लिस्ड भयो। यसरी माइन्डमा राख्न सकिन्छ हामी। त्यसपछि फेब्रुअरीमा हाम्रो दुईटा छ, फेब्रुअरीमा के छ दुईटा डेट छ होइन, एउटा के छ 20 को र एउटा 21 को होइन। हस्बेन्ड 21 को हुन्छ, वाइफ के हुन्छ 20 को हुन्छ। फेब्रुअरीमा के हुन्छ भ्यालेन्टाइन डेहरू मनाइन्छ नि त, मनाइन्छ कि मनाइँदैन? हाँस्ने कुरा छैन, रिमेम्बर गर्ने। यसरी नै इजी तरिकाले रिमेम्बर हुन्छ होइन। अनि बोयफ्रेन्डको एज के हुन्छ 21 हुन्छ, अनि गर्लफ्रेन्डको एज के हुन्छ 20 हुन्छ होइन। त 21मा के पर्छ त? 21मा तपाईँको इन्टरनेसनल मदर ल्याङ्ग्वेज डे भनेर पढिन्छ। त्यसपछि अर्को world day of social justice भनेर पढिन्छ। र यसलाई अरू पनि तरिकाले कनेक्ट गर्न सकिन्छ, जहाँ चाहिँ मदर डे हुन्छ, सोसाइटीमा मदर पनि एउटा राम्रो भूमिका खेलेको छ। हाम्रो सोसाइटीमा के हुन्छ, विदाउट आमा बच्चाहरू जन्मिन्छ, समाज अगाडि बढिन्छ, बच्चाहरू के भन्छ डे बाई डे जुन जन्मिरहेको हुन्छ त्यो कोसँग जन्मिरहेको हुन्छ, मदरसँग जन्मिरहेको हुन्छ नि। त मदरलाई एउटा सामाजिक सोसाइटीमा पनि हेर्ने राम्रो दृष्टिकोण हुन्छ। त त्यो डे कहिले हो भनेर यसरी स्टोरी बनाउने। त त्यो डे भनेको 21मा इन्टरनेसनल मदर डे आउँछ, सरी के भन्छ sorry world day of social justice आउँछ। अनि त्यो समाजमा चाहिँ एउटा मम्मीको पनि धेरै ठुलो भूमिका छ भनेर त्यसरी बुझ्ने, अनि international mother day language day भनेर पनि बुझ्ने भनेर यसरी बुझ्नुपर्छ है। स्टोरी क्रिएट गर्ने के, जस्तै कि अहिले मैले के भने भ्यालेन्टाइन डे भने होइन, सुरुमा डाटा प्रोसेसिङ गर्दा गर्दै आयो, डाटा अलिक कम्प्लिकेटेड हुन्छ एरेन्ज गर्न, अनि त्यसपछि प्रोसेस गर्दै गर्दै आयो, तर जनवरीको लास्टमा के गर्यो उनीहरू डाटा एरेन्ज गर्न सिक्यो र त्यो डेट चाहिँ यसरी रिमेम्बर गर्ने। अनि त्यसपछि अब सोसल जस्टिस डे आउँदाखेरि फेब्रुअरीमा अब सोसाइटीमा हस्बेन्ड वाइफहरू पनि हुन्छ, अनि हस्बेन्ड वाइफ कहाँबाट बन्छ अहिलेको जमानामा? भ्यालेन्टाइन डेबाट अथवा लभ गरेर। सो यहाँ समाज एउटा क्रिएट हुन्छ। हुन्छ, त्यो कुरा छोडिदेऊ न, यहाँ रिमेम्बर गर्नको लागि त्यो स्टोरी बनाउनु पर्यो। त्यसपछि इन्टरनेसनल डे आउँछ। अब जनवरीमा एउटा मात्रै छ है, अनि जनवरीमा एउटा मात्रै छ। त्यसपछि फेब्रुअरीमा चाहिँ दुईटा छ, एउटा 20को र एउटा 21को। त्यसपछि अब मार्चमा आयो। मार्चमा तपाईँहरूको चाहिँ कतिवटा डेट छ हेर्नुहोस् त, तीनवटा छ। एउटा जनवरीमा, दुईटा मार्चमा, सरी जनवरीमा एउटा, फेब्रुअरीमा दुईटा र मार्चमा कतिवटा छ? तीनवटा। हेर्नु यो बुकमै कति लजिकल तरिकाले राखेको छ, राखेको छ कि छैन? सो रिमेम्बर गर्न इजी भयो हाम्रो। मार्चमा तीनवटा भनेको 15 र 21 21। 15मा कुन डेट छ भनेदेखि वर्ल्ड कन्ज्युमर राइट्स डेट हैन? वर्ल्ड कन्ज्युमर राइट्स, कन्ज्युमर्सको अर्थ के हुन्छ?
हजुरले उपभोक्ता।
हो, अस्ति पनि मैले भनेको थिएँ, गुड, उपभोक्ता हुन्छ। र त्यसपछि उपभोक्ताको राइट्स, कन्ज्युमरको राइट्स डे भनेको कुन डे आउँछ त? मार्च 15 को आउँछ। त्यसपछि मार्च 21 को वर्ल्ड स्लिपी डे, तर यो 22 को हुन्छ। यो वर्ल्ड स्लिपी डे 22 को हुन्छ कि हुँदैन? 2 + 2 हो, यहाँ 22 हुन्छ, करेक्ट गर्नु। त्यसपछि
17।
17 घन्टा सुत्नु।
ए 17 घन्टा सुत्नुपर्छ, तर यसमा 21 दिएको छ।
17 मार्च।
यहाँ 21 दिएको छ हैन, दुईटा डेट दिइसकेको छ।
हजुर।
कसले फोन गरिरहेछ?
17 ए मन्थ सरेछ नि त त्यो।
यो अपडेट गरे होला म्याम, यो रेकर्डिङ गरेको।
this इयरको यो भनेर छ, यो प्रेजेन्ट इयरको करेन्ट इयर भनेर छ, त्यो पहिलादेखि चाहिँ चलन चल्तीमा आएको थियो।
होइन, तर डेटहरू त त्यसरी सर्दैन, डेटहरू सर्दैन। अब हुन सक्छ,
नेपाल यो बिएससी र एडी क्यालेन्डरमा सर्छ, एडीमा सेम रहन्छ तर वैशाख विक्रम सम्वतमा सर्छ।
हो त हुन सक्छ त्यस्तो केही प्रब्लम, तर हामी रिमेम्बर गर्ने, हाम्रो अप्सनमा 17 दिएको हुन्छ भने 17 लगाउने, 21 दिएको रहन्छ भने 21 लगाउने। ल, यानि कि अब हेर्नुहोस्, 19 दिएको हुन्छ, 16 दिएको हुन्छ, त्यसपछि तपाईँको 20 दिएको हुन्छ र 17 दिएको हुन्छ। वर्ल्ड डे भन्छ भने त 17 लगाइदिने हो किन?
म्याम कहीँ दुइटै होला त।
त दुइटै रहन्छ भने दुइटैमा गोलो लगाइदिने।
कार्ड दिन्छ म्याडम,
क्याट दिन्छ।
त्यस्तो दिँदैन, त्यस्तो दिँदैन।
यसमा नेगेटिभ
अब यही क्वेसन एउटा के भन्छ कन्फ्लिक्टवाला क्वेसन आउँछ, त्यो जरुरी हुँदैन त्यति क्वेसनबाट, हो किन?
मार्किङ
हो, मेबी हुन सक्छ, म अहिले कन्फर्म छैन, सरसँग सोचेर।
चारवटा लगायो भने मार्क भइहाल्छ। 0.5 हुन्छ।
नेगेटिभ मार्क जिम्याटमा त मेरो, म जिम्याट दिँदाखेरि जति बेला म एमबिए गरेँ त्यति बेला जिम्याट दिँदाखेरि माइजेस्ट्रीबाट दिएको थिएँ यहाँ, त्यो त्यस्तो नेगेटिभ मार्क त थिएन।
साइन्सहरूमा
साइन्स मेडिकलकोमा त छ, मेडिकलमा त छ नेगेटिभ मार्क, तर यसमा छैन होला 100%। पहिला पनि थिएन त अहिलेको रुल्स थाहा छैन, अहिले छ कि छैन त्यो कुरा। पहिला मैले जिमा ए त्यसपछि यहाँ हेर्नुहोस्, त्यसपछि 21 मार्चमा के छ?
अहिले त म्याम
21 21मा के छ भनेदेखि International Day and Eliminations Racial Discriminations Forest Day। यो तीनवटा डेहरू, दुईटा डे पनि, फोरेस्ट डे पनि यही 21 मार्चको परिन्छ, त्यो कुरा नोटिस गर है, नत्र फोरेस्ट डे कुन डे कहिले छ भने त्यो कुरा बिर्सिन्छ, त्यही भएर यहाँबाट नोटिस गर्ने। अब अप्रिल 17 को कुन छ? वर्ल्ड फार्मर डे हैन, किसानको डे कहिलेको छ? 17 को छ। अब तीनवटा मार्चमा छ भनेदेखि यहाँ हेर्नुहोस् त, 1 2 3 4, चारवटा अप्रिल अनि पाँचवटा अप्रिलमा दिएछ, एकैचोटि एउटा इन्हान्स भएर आएको छ, त्यो कुरा बुझ्ने। अब यो 17, 22, 23, 26 र 28, यो पनि यो नम्बर वाइज पनि रिमेम्बर गर्दाखेरि हुन्छ, हुन्छ कि हुँदैन? हेर्नुहोस् त, 17, त्यसपछि 22, त्यसपछि 23, त्यसपछि 26, त्यसपछि 28। 17मा के छ? फार्मर डे छ। त्यसपछि 22मा अर्थ डे छ। त्यसपछि अप्रिलको World Book and Copyright Day। Copyright Day थाहा छ तपाईँहरूलाई? कपिराइट भनेको के हो?
जस्तै हामी युट्युबमा भिडियोहरू त्यसमा युज गऱ्यो भने कपिराइट।
हो, गुड, भेरी गुड, हो हो, त्यसलाई कपिराइट, त्यसरी कपिराइट लाग्छ। त्यसपछि कपिराइट डे आयो। त्यसपछि 26मा वर्ल्ड इन्टलेक्चुअल प्रोपर्टिज डे आउँछ। त्यसपछि अर्को भइहाल्यो, यहाँ हेर्नुहोस् त, 28को World Day for the Safety and Health at the Work। अब मेमा कतिवटा छ हेर्नुहोस् त, अप्रिल त पाँचवटा थियो होइन, 17, त्यसपछि 23, 22, 17, 22,
22 22 23
17, 22, 23,
23, हो, यसरी कति?
26 28
17, फेरि भन्नुहोस्
22, 17, 22, 23, 26, 28।
17 22 23 26 28।
कुन महिनाको? मेको, अप्रिलको।
अप्रिल।
जनवरीमा यसरी रिमेम्बर गर्ने, जनवरीमा कतिवटा थियो? एउटा थियो। कुन डेट थियो जनवरीमा? हो, 28को कुन डे थियो? डाटा प्रोटेक्सन डे थियो। त्यसपछि जनवरीबाट फेब्रुअरी आयो, फेब्रुअरीमा कतिवटा थियो?
20 र 21।
दुईटा थियो हो, 20 21 थियो। 20मा के थियो र 21मा के थियो?
International language day.
हो,
अनि त्यसमा वर्ल्ड
एउटा के भन्छ सोसल जस्टिस डे थियो, अनि अर्को के थियो?
वर्ल्ड।
हो, गुड हो। अनि त्यसपछि जनवरी, फरवरी, मार्चमा कतिवटा थियो रे? हो, मार्चमा चारवटा। र अप्रिलमा एकैचोटि कतिवटा? मार्चमा चारवटा थियो कि तीनवटा थियो? मार्चमा तिनैवटा छ नि त, होइन? चारवटा, चारवटा, 1, 3, 15, 30, होइन? र एकैचोटि तपाईँको चाहिँ अप्रिलमा कतिवटा छ? अप्रिलमा छ
चार पाँचवटा।
चार, पाँचवटा, पाँचवटा छ भनेदेखि अप्रिलमा पाँचवटा छ। अप्रिलमा 17, 22 अनि 23, 26, 28। के याद गर्ने? 17, 22, 23, 26, 28। 17 वर्ष हुन्छ, त्यसपछि फेरि 17 वर्ष, यसरी ड्रिम क्रिएट गर्ने। 17 वर्षमा म यो कुरा गर्छु, 23 वर्षमा म यो कुरा गर्छु, 23 वर्षपछि म चाहिँ एक सालपछि यो कुरा गर्छु र फेरि चाहिँ 26 वर्षमा यो गर्छु र 28 वर्षमा यो गर्छु। यहाँ एउटा तपाईँहरूको आफ्नो लाइफको स्टोरी जुन हुन्छ नि त्यो बनाउने। त्यो लाइफको स्टोरी कसरी बनाउने? अहिले म के भन्छ, अहिले म केही गरिरहेको छुइनँ, लाइक एज अ फार्मर जस्तो जिरहेको छु जिन्दगी, होइन? अथवा बुवा मेरो फार्मर छ भनेर त्यो कुरा म अब कमाउँछु भने केही कुरा बन्छु भनेर। त्यसपछि अहिले म यो जिन्दगीमा आएको छु अर्थ डे भनेर त्यसरी रिमेम्बर गर्ने। त्यसपछि वर्ल्ड बुक, अहिले त मेरो पढ्ने ओर्ने अनि त्यसपछि मलाई डेभलपमेन्ट हुने टाइम छ, होइन? जस्तै कि अब वर्ल्ड बुक भनेपछि अहिले वर्ल्ड रिलेटेड बुक भनेको अहिले मेरो यो 23 वर्षमा प्रायः जसो मान्छेहरू पढि नै रहेको हुन्छ र आफूले केही कुरा डेभलपमेन्ट नै गरिरहेको हुन्छ। जस्तै कि अब युट्युबहरू कतिले गरिरहेको हुन्छ, कतिजना मान्छेहरूले अर्कै कुराहरू यस्तो प्याटर्न राइट, कपी राइट आफ्नो लिइरहेको हुन्छ, होइन? त्यो कुन वर्षमा हुन्छ भनेदेखि 23 वर्षकै उमेरमा हुन्छ, होइन? त्यसरी हामीले रिमेम्बर गर्ने। त्यसपछि 26मा वर्ल्ड इन्टलेक्चुअल प्रोपर्टिज डे भनेर अब हामी 26 वर्षमा केही प्रोपर्टिज त बनाउँछौँ, हो किन? केही Intellectual properties भनेको त्यही तपाईँको कपिराइट भइहाल्यो, प्याटर्न भइहाल्यो, त्यसपछि तपाईँको अब कुनै कुराको रिल्सहरू जसरी बनाए त्यसको चाहिँ अब अरूजना लेख्न सक्दैन।
Intellectual property.
जस्तै मैले बुक लेखेको छु त त्यो मेरो इन्टलेक्चुअल प्रोपर्टिज भइहाल्यो। त्यसपछि लोगो मैले कुनै पनि बनाएँ, त्यो मेरो आफ्नो इन्टलेक्चुअल लोगो भइहाल्यो। मेरो राधारानी कलेक्सनको हेर्नुभयो नि, हेर्नु भएन? हो, त त्योहरू के भइहाल्यो, मेरो आफ्नो इन्टलेक्चुअल प्रोपर्टिजहरू के छ त्यो, त त्यो कुराहरू म बनाउँछु। त्यसरी 26 वर्षको एजमा म यो कुरा गर्छु भनेदेखि त्यो बुझ्नुपर्छ। र अप्रिल महिना भनेर यो के भन्छ म इन्टरनेसनल डे रिमेम्बर गरिरहेको छु, तर 26 वर्षमा यो गर्छु भनेर त्यो कुरा सोच्नुपर्छ। त्यसपछि 28मा World Day for the Safety and Health at Work। अब म चाहिँ यतिसम्म गरिसकेपछि अब मेरो एज जब तल जान्छ भने म आफ्नो हेल्थको लागि पनि सोच्छु, होइन? मान्छेहरू के गर्छ, आफ्नो हेल्थको लागि सोच्दैन? सोध्छ नि त कि ल जुन एजमा काम गर्ने एज हुन्छ कति वर्षदेखि कति वर्षसम्म मान्छेको काम गर्ने एज हुन्छ, कमसेकम 18देखि लिएर 45 अथवा 55सम्म हुन्छ, होइन? त्यसपछि बडी पनि काम गर्न छोडिदिन्छ, त त्यति बेला हेल्थमाथि खयाल गर्नुपर्छ नि त हामीलाई। सो लास्टमा यसरी स्टोरी बनाएर कि हेल्थहरूमाथि पनि खयाल गर्नुपर्छ। So World Day for the Safety and Health at Work भनेर त्यो कुरा रिमेम्बर गर्ने। बुझ्नुभयो नि? यो सर्ट स्टोरी यसरी क्रिएट गर्ने। तपाईँहरूलाई त अलरेडी डेट र के भन्छ मन्थको नेम मेन्सन नै गरिदिएछ, तपाईँ मात्रै स्टोरी बनाउने। अहिले बस्ने पढ्नको लागि भनेदेखि स्टोरी बनाउने आफ्नो लाइफसँग, म आफ्नो लाइफमा के के गर्छु भनेदेखि त्यसरी स्टोरी बनाउनु। 23 वर्षमा त पढिरहेको नै हुन्छ, 26 वर्षमा इन्टलेक्चुअल प्रोपर्टिजहरू डेभलप गरिरहेको हुन्छ, त्यति बेला इन्टलेक्चुअल डे छ भनेर त्यो कुरा बुझ्नुपर्छ। त्यसपछि अब आयो, अब कुन डे आयो? अब हेर्नुहोस् त, अब मेमा कतिवटा छ हाम्रो? मेमा चारवटा छैन, त्यो पनि हामीलाई मेमा चारवटा होइन, यहाँ पनि एउटा दिएको छ, सेकेन्ड सटरडे फर मे भनेर दिएको छ, होइन? चारवटा होइन पाँचवटा भनेर बुझ्नुपर्छ। अब यो पाँचवटामा हाम्रो के के छ भनेदेखि अब हेर्नुहोस् त यहाँ, अब फर्स्ट मे को के हुन्छ? लेबर डे हुन्छ, होइन? त्यसपछि हुन सक्छ कि म अब त्यति एजमा अमेरिका पनि पुग्न सक्छु भनेर, अथवा त्यो स्टोरी नबनाए पनि अर्को पनि स्टोरी चेन्ज गरेर बनाउन सकिन्छ कि 1 मे को चाहिँ लेबर डे पनि हुन्छ, 1 मे को डिभी पनि आउँछ, त्यसरी कनेक्ट गर्न सकिन्छ। त्यसपछि अर्को 3 मे। अब 1 देखि 3, 15, 30 भनेर World Press Freedoms Day and World Anthem Day भनेर हैन, त्यो बुझ्ने। त्यसपछि अब 15 को के छ? International day of families. अब फ्यामिलीजको डे चाहिँ 15 को हुन्छ भनेर त्यो कुरा यसरी स्टोरीहरू हामीले क्रिएट गर्न सक्छौँ अनि पढ्न सक्छौँ। त्यसपछि अब मे पछि के आयो? जुन आयो हैन। जुनमा कतिवटा छ? जुनमा पनि चारवटा छ। जुन जुनको चारवटा हुन्छ नि, जुन जुनको टपिकहरू चार चारवटा हुन्छ, त्यो त इजी हुन्छ रिमेम्बर गर्न, किनकि हामी यसरी पनि आँखा बन्द गर्छौँ भने चारवटा यसमा थियो, चारवटा डेहरू यसमा यो महिनामा छ, चारवटा डेहरू यो महिनामा छ भनेर त्यसरी रिमेम्बर गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। सो अब यसमा जुन 5 मा के छ? अब जुन 5 मा चाहिँ तपाईँको इन्भाइरोमेन्ट डे भनेको जुन 5 मा छ। त्यसपछि इन्टरनेसनल एक्रेडिटेसन्स डे भनेर 9 मा आउँछ। अनि 12 मा के छ भनेदेखि World Day Against Children's Labour। अब त्यसपछि जुन 23 मा पब्लिक सर्भिस डे भनेर आइरहेछ हैन। यति डेहरू आउँछ। यसरी बुझ्ने हामी। यसमा त
3, 3।
Okay, I have no sufficient idea about that because यो मेरो यो बोर्डमा पढाउने भएर यो चाहिँ डिजिटल बोर्डहरू युज गरे छैन, त्यही भएर प्र्याक्टिस बने छैन, त्यही भएर क्लिन। अब भइ त रहेको छु, तपाईँहरूको अगाडिमा भइरहेको छु। एक 5 दिनपछि हेर्नु होला फेरि कति अपडेट भएको छु म यो डिजिटल बोर्ड लिएर हैन। पहिला हामीहरू मोबाइल चलाउँथ्यौँ फर्स्ट टाइम त कति गाह्रो हुन्थ्यो हैन, कुनले के गरौँ, कुन कहाँ जाने, कुन के गर्ने, सुरुमा केही पनि ब्याक गर्दा पनि अथवा कुन एपमा कसरी के गर्ने, कुन एप कुन तरिकाको प्रोसिड्युर्स युज भएको छैन, कुन एपमा फर्स्ट स्टेप के छ, सेकेन्ड के छ, थर्ड के छ, कुन तरिकाको एप युज गर्दाखेरि हामीलाई सहज हुन्छ, इजी। त्यति बेला गाह्रो हुन्थ्यो, तर जब युज टु आइहाल्छ नि सबै कुरा, साइकल नै चलाउँछौँ हामी, धेरै इजी कुराहरू पनि चलाउँछौँ। फर्स्ट टाइम हामी जब खुट्टा राख्छौँ नि त्यति बेला धेरै गाह्रो हुन्छ। त्यही साइकल हामी जब 15 दिनसम्म हाम्रो आमा बुवा छोडिदिन्छ नि त पिटेर ल्याउँछ, भन्छ एक्सिडेन्ट भइहाल्छ, अब स्पिड कम गर भन्दैन, हो त्यो कुरा हुन्छ, त्यस्तै छ। सो अब यो साइडको त मैले भनिदिएँ, त्यो साइडको पनि त्यसरी नै इजी तरिकाले रिमेम्बर गर्ने हो, बुझ्नुभयो नि, त्यो तरिकाले रिमेम्बर गर्ने हो त्यसलाई। अब यसमा धेरै खास कुरा भनेको यसमा छ। अब तपाईँलाई म जियोग्राफी अफ नेपालको बारेमा भनिरहेको छु, जस्तै कि अब सुन्नु दुई तिनवटा कुराहरू, यो जियोग्राफी अफ नेपालसँग रिलेटेड दुई तिनवटा कुराहरू छ, त्यो दुई तिनवटा कुराहरू एकदमै ध्यान दिएर सुन्नुहोस्। यसमा जसरी अब टोटल एरिया सोधिरहेछ नि त, टोटल एरिया स्क्वायरमा सोधिरहेछ हैन, टोटल एरिया माइलमा पनि सोध्न सकिन्छ है, बुझ्नुभयो नि। 1 माइल बराबर कति किलोमिटर हुन्छ? यस, गुड हो। त कहिले काहीँ हामीलाई यो क्वेसनहरू जुन हुन्छ नि, यो क्वेसन, त्यो क्वेसन तपाईँ हेर्नुहोस् 72मा 2020 72मा चाहिँ यही क्वेसनलाई चाहिँ त्यसरी सोधेको छ, माइलमा सोधिदिएको छ। सो माइलमा के भन्छ, यसलाई कन्भर्ट गर्दाखेरि कति हुन्छ भन्नुहोस् त? माइलमा यदि कन्भर्ट गर्दाखेरि कति हुन्छ? कपीहरू छ भने गर्नु न, गर्नुहोस् त। यति हुन्छ? हुन्छ कि हुँदैन? हुन्छ हैन। ल तपाईँ सबैजना हुनुहुन्छ, तपाईँ म्याथ रिलेटेड क्वेसन त नभन्नु, तर सिम्पल म फन्डा भनिरहेको छु। तपाईँको फेभरेट नम्बर भन्नु त कति छ तपाईँको? फेरि अर्को फेभरेट, सेकेन्ड फेभरेट त विदाउट क्यालकुलेटर 3 सेकेन्डमा यसको 10% कसरी निकाल्ने? विदाउट क्यालकुलेटर 3 सेकेन्डमा।
ल क्यालकुलेट गर्नु त, गर्नु, क्यालकुलेट गर्नु। त्यस्तै गरेर 7 8 9 8, त्यसपछि अर्को कुनै नम्बर भन्नु त एउटा। 1। ल यसको 10% कति हुन्छ? क्यालकुलेट गरेर चेक गरिहाल्नु। तपाईँ गर्नु न क्यालकुलेट गरेर। म अकाउन्टको फाइनान्सको स्टुडेन्ट छु र यहाँ भिएस निकेतनमा अप्सनल पढाइरहेको छु, त तपाईँलाई इजी ट्रिक सिकाइरहेको छु। अहिले आयो नि यो त त्यही भएर सिकाइरहेको छु। यो एक पढ्नेवाला कुरा छ। ल भन्नुहोस्।
पर्सेन्टेज र माइलको फरक।
फरक हुन्छ, तर पर्सेन्टेज तपाईँहरूलाई इक्जाममा यो ट्रिक आएपछि यो इक्जाममा काम लाग्छ कि लाग्दैन? अभियसली लाग्छ, चाहे लाइफमै लाग्छ।
टाइमको त एकदम।
लाइफमा लाग्छ कि लाग्दैन? अब मानौँ कि तपाईँ 5790 के भन्छ 90 रुपियाँको सामान किन्नुभयो होइन, 5790 रुपियाँको, तपाईँलाई पसलवालाले भन्यो कि 10% डिस्काउन्ट दिन्छु, अनि तपाईँले कसरी निकाल्ने 10% डिस्काउन्ट? यसरी निकाल्ने। मिल्छ कि नै? मिलिरहेछ कि नै? त यो म्याजिक भयो कि भएन? कस्तो म्याजिक भयो? म्याथ म्याजिक भयो किन? यस्तो 100वटा म्याजिक छ मसँग, एउटै म्याजिक होइन। त यो 100वटा म्याजिक किन राखिरहेको छु भनेदेखि तपाईँको यो 100वटा म्याजिक राख्नुको अर्थ के छ भनेदेखि अब गयो नि, क्लिक भयो, अब सिकिहाल्यो त एक सेकेन्डमा गइहाल्यो हो। सो म्याथमेटिक्सको लजिक म किन भने यहाँ, किनकि कुनै कुरा तपाईँहरूलाई कुनै बेला के गरेको हुन्छ भनेदेखि माइलमा सोधेको हुन्छ, कुनै बेला के सोधेको हुन्छ भनेदेखि स्क्वायर किलोमिटरमा सोधेको हुन्छ, कुनै बेला तपाईँलाई 10% निकाल्नु पर्ने हुन्छ, 12% निकाल्नु पर्ने हुन्छ, 1%, 2%, 3%, 13% निकाल्नु पर्ने हुन्छ। 5-10 जनालाई फेल पनि गर्यो। अब नलेखेपछि फेल हुन्छ। सो यहाँ हेर, त्यो अब ट्रिकी तरिकाले हामी जाने। अब यो जियोग्राफिक भन्दा पहिला
यादको कि त्यो पनि क्यालकुलेट गर्नु।
क्यालकुलेट गरेँ मैले, म्याथ राम्रो छ एकदमै, सबै म्याथमेटिक्स एकदमै हाई छ मेरो।
माइल्सवाला नि।
यो म भिएस निकेतन म सिकाइदिन्छु त्यो ट्रिक, तपाईँ पढ्दै जानुहोस्, त्यो ट्रिक पनि म सिकाइदिन्छु, बुझ्नुभयो नि? ल ओके, त त्यसरी क्यालकुलेट गरेर अनि रिमेम्बर होइन, क्यालकुलेट छिटो क्यालकुलेट गर्न एउटा क्यापेसिटी छ, त्यो हिसाबले म सिकाइदिन्छु। फेरि म यहाँ जिके पढाउन आएछु, म्याथको टिचर छैन। तर मैले बुद्धि दिइहालेँ कि अब हो कि मैले यो कुरा तपाईँलाई किन भने कि भोलिको दिनमा मार्केटमा जानुहुन्छ, केही पर्चेस गर्नुहुन्छ त त्यति बेला त्यो हुन्छ, मतलब क्यालकुलेट एकदम छिटो हुनु पर्यो के, त्यो कुरा छ। सो यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, के भन्छ, what is the total east and west length of Nepal। अब यस्तो नम्बर जब जुन डबल डबल वाला नम्बर आउँछ नि, डबल वाला नम्बर आउँछ, त्यसको एउटा ट्रिक छ। त्यसको के ट्रिक छ भनेदेखि डबल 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 भनेर दिमागमै राख्ने के, बुझ्नुभयो नि? 88 प्लस 5 छ भनेर त्यो कुरा रिमेम्बर यसरी गर्न सकिन्छ। नभए यही तपाईँहरूलाई अब यही नम्बर मानौँ कि माइलमा सोधेन, यही नम्बर तपाईँहरूलाई किलोमिटरमा सोध्यो भनेदेखि तपाईँ कसरी यो नम्बरलाई रिमेम्बर गर्ने त? यो रिमेम्बरलाई कसरी गर्ने कि एउटा पर्सन के भन्छ 47 वर्षको 181 घरमा बसिरहेको छ, यसरी रिमेम्बर हुन्छ। यो ठुलो नम्बरहरू जुन जियोग्राफीको रिमेम्बर गर्नेवाला जुन हुन्छ नि, त्यसलाई चाहिँ प्राय जसो यसरी नै गर्ने। मेरो बुवा होइन, मेरो बुवाको एज 43 वर्ष छ र मेरो बुवाको अहिले बिपी भनेको यति छ भनेर त्यसरी बुझ्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि कनेक्ट गर्न सकिन्छ। मेरो राम भन्ने साथी छ होइन, त्यसरी चाहे दुईटा 2 लाख, अब यहाँ 1 करोड कति आएछ, 1 10 100 1000 10,000 लाख 10 लाख, 10 लाख आएको छ होइन, कति आएको छ, 10 लाख आएछ हो, 1,47,000 आएको छ। मानौँ कि यहाँ 2 लाख आइहाल्छ, यहाँ 7 लाख आइहाल्छ भने त्यसरी कसरी रिमेम्बर गर्ने? मेरो 6वटा साथी छ, मेरो 7वटा साथी छ, यसरी रिमेम्बर गर्ने के एउटा ट्विस्ट जो क्रिएट गर्ने, सबै कुरामा एउटा स्टोरी क्रिएट गर्ने त्यसरी। त्यसपछि अब हेर्नुहोस्, what is the north and south length होइन, एउटा पर्सन छ, त्यो चाहिँ 93 वर्षको एजमा गएर मरियो मेरो गाउँको एकजना वृद्धा भनेर त्यसरी रिमेम्बर गर्ने। यो रिमेम्बर गर्ने वे नै यस्तै छ। त्यसपछि अब यस्ता वर्ड यस्तोहरू कसरी रिमेम्बर गर्ने, यसरी नै एउटा कनेक्ट गरेर अब पुरा बुकको म सबै कुराहरू यसरी रिमेम्बर स्टोरी त तपाईँहरूलाई बनाउन क्यापेसिटी हुनु पर्यो नि त। You have a sufficient idea about कि how to make a create मतलब स्टोरी, त्यो स्टोरी क्रिएट गरेर कसरी चाहिँ रिमेम्बर गर्ने भनेर। र यो जियोग्राफिक रिलेटेड क्वेसनहरू अरू के के सोध्न सकिन्छ, यो बाहेक पनि अरू के के क्वेसनहरू सोध्न सकिन्छ, त्यो क्वेसन म तपाईँहरूलाई भन्छु। के भन्छ, कफी सबैभन्दा बढी कुन जिल्लामा उत्पादन हुन्छ भन्नुहोस् त, थाहा छ तपाईँहरूलाई? किनकि यो क्वेसन तपाईँको कति 71मा सोधेको थियो। कफी कुन जिल्लामा सबैभन्दा बढी, सरी, कफी बढी उत्पादन हुने होइन, कुन जिल्लामा उत्पादन भइरहेछ कफी हाम्रो नेपालको, र कफी कसले लगाएको छ, कुन पर्सनले कहाँबाट पहिलो कफी ल्याएको थियो, त्यस्ता क्वेसनहरू पनि फोकस गर्नुपर्ने हुन्छ। गुल्मीमा, गुल्मी जिल्लामा बढी कफी उत्पादन हुन्छ। अब जिल्ला मात्रै होइन, अब हामीलाई के भन्छ कुन प्रोभिन्समा परिरहेको छ त्यो पनि रिमेम्बर गर्ने है। जिल्लाको साथसाथ कुन प्रोभिन्समा परिरहेछ त्यो पनि के भन्छ रिमेम्बर गर्ने। अब शालिग्राम, शालिग्राम कुन जिल्लामा बढी पाइन्छ? शालिग्राम थाहा छ तपाईँहरूलाई? पत्थल हो। पत्थलमा के हुन्छ, किन त्यो पत्थल पूजा गरिन्छ?
त्यो अहिले जुन राम मन्दिर बनेछ त्यसमा पनि त्यही पर्छ।
राम कालो हुन्छ हैन? हाम्रो भगवान कुन कालो छ? शिवजी कालो छ। अरू सोच त कुन कालो छ? यशोमती मैया से बोले नन्दलाला, राधा क्यों गोरी मैं क्यों काला भन्छ किन? अभियसली भन्छ। र त्यसलाई के भन्छ, तपाईँको चाहिँ कृष्ण भगवानको नाम लिएर पनि भन्छ र त्यो कर्णाली जिल्लामा पाइन्छ, सरी कालीगण्डकीमा शालिग्राम, बुझ्नु भयो नि? त्यो रिभरमा पाइन्छ, हो नदीमा पाइन्छ। र त्यो नदी कुन जिल्लामा पर्छ, कुन प्रोभिन्समा पर्छ, त्यो त्यस्ता क्वेसनहरू आइदिन सक्छ के। त्यस्ता क्वेसनहरू रिपिटेड रिपिटेड सोधिरहेको हुन्छ। त्यसपछि अर्को क्वेसनहरू मैले तपाईँहरूको लागि कलेक्सन गरेर ल्याएको छु क्वेसनहरू आज। त्यसपछि तपाईँको अब के भन्छ रिभरहरूको बारेमा पनि सोधिदिन सक्छ। रिभरहरूको के भन्छ तपाईँको कुन रिभर डिप छ, कुन रिभर तपाईँको लङ्गेस्ट छ, त्यसपछि हाई, अब कुनै कुराको हाइएस्ट कुन छ, लोवरेस्ट कुन छ, स्मलेस्ट कुन छ, त्यस्ता क्वेसनहरू रिभर रिलेटेड भयो। त्यसपछि अरू के के रिलेटेड छ त्यो म भनिरहेको छु तपाईँलाई। जस्तै कि अब एउटा फर्स्ट क्वेसन यहाँ छ। फर्स्ट क्वेसन तपाईँको कहिले सोधेको थियो भनेदेखि यो क्वेसन तपाईँको सोधेको थियो कि the longest river in Nepal भनेर सोधेको थियो, 2077 मा सोधेको थियो। कुन सोधेको थियो? 2077 मा। 2077 मा के सोधेको थियो तपाईँहरूलाई? The longest river of Nepal भनेर सोधेको थियो। अनि अप्सनमा तिन चारवटा दिएको थियो, कर्णाली, कोशी, त्यसपछि अरुण, यो तीनवटा अप्सन दिएको थियो। त कुनमा पर्छ? कर्णालीमा पर्छ। Yes, obviously right. त्यसपछि अर्को सालको क्वेसन यो टिप्नुहोस्, which one of the worldest deepest valley भनेर भनेको थियो। अब कुन यस्तो भ्याली छ त्यो डिपेस्ट भ्यालु छ त? सिन्धुली भ्यालु, त्यसपछि तपाईँको जाभा भ्यालु, अरुण भ्यालु र इन्ड्रोस भ्यालु भनेर चारवटा सोधिरहेको छ। हो, अरुण, गुड, एक्ज्याक्ट। यो क्वेसन 2075 सालमा सोधेको थियो। यो क्वेसन कहिले सोधेको थियो? 2075 सालमा सोधेको थियो यो क्वेसन। त्यसपछि तपाईँहरूको which of the following place is not on the direct bus route for Butwal to Dhangadhi, यो क्वेसन 2074 सालमा सीम्याटमा सोधेको थियो। अनि त्यसपछि यो क्वेसन तपाईँहरू लेख्नुहोस् त, यो मलाई भन्नु होला भोलि। Which of the following place is not on the right bus route from the Butwal to Dhangadhi भनेर यो क्वेसन 2075 सालमा सोधेको थियो। यो क्वेसन आइरहेको हुन्छ प्राय जसो रिपिटेड क्वेसनहरू जति पनि। Which of the following place is not on the direction bus route from Butwal to Dhangadhi? यस्तो क्वेसन पनि सोध्न सकिन्छ। त्यसपछि अर्को क्वेसन तपाईँको आयो के कि which of the following is not a Himalaya river? Karnali, Bagmati, Kaligandaki र कोशी, कुन छैन? Which of the following is not Himalaya river? Karnali, Bagmati, Kaligandaki, Koshi. Bagmati पो आउँछ। नट भनिरहेछ नि त, not भनिरहेछ। यो क्वेसन तपाईँहरूको 73 सालमा सोधेको थियो। त्यसपछि अर्को क्वेसन छ, the famous Manakamana temple is situated in कुन के भन्छ जिल्लामा परिरहेछ र कुन प्रोभिन्समा परिरहेको छ टेम्पलहरू। जस्तै कि अब तपाईँलाई पशुपति टेम्पल छैन, पशुपति टेम्पलको बारेमा तपाईँहरूलाई सोधिदियो भनेदेखि पशुपति टेम्पलको बारेमा कुन जिल्लामा पर्छ भनेदेखि के भन्नुहुन्छ? हो, गोर्खामा पर्छ। Exact, very good. त त्यसरी कुन टेम्पलहरू कहाँ कहाँ छ त्यो पनि टेम्पल रिलेटेड पनि जियोग्राफिक रिलेटेड यसमा क्वेसनहरू आउन सकिन्छ। यो मात्रै नम्बर रिमेम्बर गरेर कतिजना नम्बरै रिमेम्बर गरेर सफिसियन्ट हुँदैन, धेरैभन्दा धेरै पनि क्वेसनहरू पढ्नुपर्ने हुन्छ। र नम्बर रिमेम्बर गर्नको लागि त ट्रिक सिकाइदिए। जसरी एउटा ट्रिक मैले अघि के भनेको थिएँ तपाईँहरूलाई, भन्नुहोस् त। ल गयो।
एउटा मान्छे 47 वर्षको
181 को घरमा बसिरहेको छ हैन। त यसरी जति पनि नम्बरहरू हुन्छ त्यसरी रिमेम्बर गर्ने। कुनै नम्बर मानौँ कि डबलमा आयो त डबलमा आउँदाखेरि के गर्ने? डबल डबल भनेर रिमेम्बर गर्ने कि डबल डबल यो यो मिनिङ हुन्छ। हो, जसरी हामी एउटा हाइएस्ट लोअरेस्ट डिपेस्टमा लग्छौँ नि, त्यसरी यो पनि हाम्रो मेमोरीको के भन्छ एउटा मेमोरीको कर्नलमा हुनु पर्यो कि यो यो नम्बरहरूमा डबल छ, त्यसको नम्बरको स्टोरी बनाउने। मानौँ कि अहिले तिमीहरू यति पढ्यो तर डबलवाला मिनिङ कुन पढ्यो? अहिलेसम्मको त यही पढ्यो नि, total east and west length of Nepal भनेर। त्यसमा डबल 8 छ र 5 छ, कुनैमा डबल 9 हुन्छ र 1 हुन्छ, कुनैमा डबल 3 हुन्छ र 2 हुन्छ। त त्यसलाई के गर्ने? कपीमा क्रमशः लेख्ने। 1 1 भएको नम्बर कुन छ त्यसको नाम यो छ, 2 2 भएको नम्बर कुन छ त्यसको नाम यो छ, 3 3 भएको नम्बर के छ यो छ, 4 4 भएको अगाडिमा नम्बर कुन छ त यो नाम पर्छ, यहाँ यो हुन्छ भनेर त्यसरी दिमागमा ब्रेन स्टर्मिङ गर्ने र प्रिडिक्ट गरेर नम्बरहरू रिमेम्बर गर्ने त्यो ट्रिकहरू म भनिरहेको छु तपाईँहरूलाई। यो सबै म भन्छु ल यति यो छ, यति यो छ, यति यो छ भनेर त्यसरी भन्दाखेरि त म पढाउने ट्रिक के भयो? भयो केही ट्रिक? तपाईँलाई ट्रिक अहिले सिकाइरहेको छु, यो ट्रिक छ। त्यस्तै गरेर अब तपाईँहरू योहरू यसरी पढ्न सक्नुहुन्छ। र जुन यहाँ हेर्नुहोस्, यहाँ जिल्ला मात्रै होइन, तपाईँहरूलाई अञ्चल समेत र के भन्छ प्रोभिन्स समेत पनि रिमेम्बर गर्नुपर्ने हुन्छ। त्यो कुरा दिमागमा राख्नुहोस् है। त्यो कसरी रिमेम्बर गर्ने? जस्तै अब अर्को क्वेसन म तपाईँहरूलाई भनिरहेको छु, the famous Manakamana temple भइहाल्यो। त्यसपछि Chameliya hydro power project is located in 2073मा। अब हाइड्रो पावरहरू कति कतिवटा छ, कहाँ कहाँ कुन कुन जिल्लामा लोकेटेड छ, त्यो क्वेसनहरू पनि हामीलाई रिमेम्बर गर्नुपर्ने हुन्छ। दार्चुलामा छ, दार्चुलामा पर्छ। त्यसपछि where is the tallest bridge of Nepal? कहाँ पर्छ यो सबैभन्दा ठुलो ब्रिज कहाँ पर्छ नेपालको, त्यो भन्नुहोस् त, कुन जिल्लामा पर्छ र कुन प्रोभिन्समा पर्छ? हो, यसरी प्रिडिक्ट गर्ने, यसरी हाम्रो जियोग्राफीको बारेमा कहाँ के छ त्यो कुरा हो, कहाँको मतलब अहिले प्रिडिक्ट गर्ने दिमागमा कहाँ कुन ठाउँमा के छ भनेदेखि कुन हाम्रो रिसोर्सेसहरू कुन ठाउँमा बढी पाइन्छ, हाम्रो कुन ठाउँमा पपुलेसन बढी छ, कुन ठाउँमा पपुलेसन कम छ हैन। त्यसपछि सबैभन्दा ठुलो रिभर कहाँ छ नेपालमा, त्यो रिभर कुन जिल्लामा पर्छ, कुन प्रोभिन्समा पर्छ। त्यसपछि अब खानापिनाको कुराहरू आयो हैन, सबैभन्दा बढी धान उब्जिने जिल्ला कुन छ र कुन प्रोभिन्समा पर्छ भनेदेखि त्यो सोधिदिँदाखेरि हामीलाई त एटलिस्ट त्यसरी त बुझ्नुपर्छ नि त। सबभन्दा कम उत्पादन हुने जिल्ला भनेको कुन हो? हिजै भनेको थिएँ मैले, भनेको थिएँ नि, सबभन्दा पपुलेसन जहाँ कम हुन्छ त्यहाँ त उत्पादन पनि कमै भइरहेको हुन्छ, तब नि पपुलेसन कम छ। त्यसरी कोरिलेट गर्ने कि नगर्ने? हो, गुड। मनाङमा, मनाङ मुस्ताङहरूमा केही उब्जिन्छ? बालुवा बालुवै जतातिर, केही हुँदैन। त्यो स्याउ पनि यता मार्फा हुन्छ नि, मार्फा भन्ने ठाउँ छ, त्यो ठाउँमा पाइन्छ मार्फा। हो, राम्रो ठाउँ छ बाबु, गएको थिएँ म पनि, पुगेको थिएँ। त्यसपछि the famous
Marpha भन्ने त अझै फेमस छ।
त्यो त कन्ज्युम गर्दिनँ। Which of the following is not a Himalaya river? यहाँ क्वेसन लेख्नुहोस् त सबैजना, यो 2072मा सोधेको क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन छ, म भनिरहेको छु तपाईँहरूलाई। Which of the following is not a Himalayan river? यो क्वेसन तपाईहरूको सीम्याटमा सोधेको छ। कहिले सोधेको छ भनेदेखि 2072मा सोधेको छ। यसको अप्सन ए नम्बरमा के गरेर दिएको छ? त्रिशुली। त्यसपछि बी नम्बरमा के भनेको छ? बागमती। त्यसपछि सी नम्बरमा के भनेको छ? काली गण्डकी। त्यसपछि डी नम्बरमा के भनेको छ? कोशी। अब कुन हुन्छ भन्नुहोस् त, यसको आन्सर कुन हुन्छ? नट भनिरहेछ। हो, नट पनि भनिदिन्छ क्वेसनमा। कुन हुन्छ बाबु भन्नुहोस्, तपाईँलाई आउँदै होला। नट पनि क्वेसनमा सोधिदिन सक्छ नि त, त्यो पनि ख्याल गर्नु पर्यो किन इक्जाममा।
कोशी त तराईतिरको कोशी नै होला त।
यसमा यो रेड कुन हुन्छ भन्नुहोस् त, भन्नुहोस् कुन छ, सोच्नुहोस् अलि। टाइम कति भयो? 10 मिनट टाइम छ कि? कुन हुन्छ भन्नुहोस् त? नट भन्दाखेरि कुन हुन्छ?
कोशी।
बागमती हुन्छ।
किनभने यो पहाडी क्षेत्रबाट।
हो, त्यो पनि, त्यो कुराहरू पनि को दिमागमा लगाउने त्यसरी। अब जसरी यसको नामहरू जुन दिएको छ नि, हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, मैले के भनेको थियो? Which is the district with the lowest rice cultivation भनिरहेछ। कुन छ? मुस्ताङ छ कि छैन? छ कि छैन? त मैले के भने कि कोरिलेट गर्नु दिमागलाई, जहाँ पपुलेसन कम हुन्छ त्यहाँ उत्पादन पनि कम हुन्छ। यदि कन्जम्सन लिएर सोधिदिँदाखेरि त्यही त कन्जम्सन पनि कम हुँदै होला नि त, हो किन? यदि त्यहाँ के भन्छ सेल पनि, सेल रिलेटेड कुनै क्वेसन सोधिदियो, सबभन्दा बढी कुनै प्रोडक्सन कहाँ सेल भइरहेछ प्रोडक्ट, त पपुलेसन जहाँ हुन्छ अभियसली त्यहाँ सेल हुन्छ हैन, पपुलेसन लो हुन्छ त्यहाँ हुन्छ। यस्तो पनि क्वेसनहरू घुमाएर सोध्न सकिन्छ। हामी जिके पढिरहेछौँ भने हामीसँग त एकदम नाना थरीको डिफ्रेन्ट टाइप्स अफ कन्सेप्ट हुनु पर्यो नि, जसले हामी कनेक्ट गर्न सक्छौँ हाम्रो माइन्डलाई इक्जाममा गर्न सक्छौँ किन? हो त त्यसरी पढ्ने नि त। अब सबै त्यसरी थोरै न पढ्ने। अङ्कहरू कसरी रिमेम्बर गर्ने त्यो मैले सिकाइ नै दिएँ। त्यसपछि तपाईँहरूको यो जिल्ला वाइज चाहिँ जिल्ला कुन जिल्लामा कुन तरिकाको के कुरा छ भनेदेखि त्यो कुरा आफै बुझ्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? कुन प्रोभिन्समा के के कुरा छ त हैन, त्यो कुरा बुझ्नुपर्छ। अब सोध अस्ति सोसलको इक्जाम हुँदाखेरि यहाँको दुई चारजना के भन्छ यो यतातिरको पहाडतिरको मान्छेहरूलाई सोधेको थियो कि जानकी मन्दिर कुन जिल्लामा पर्छ सोधिदिएको थियो। सोसलको जुन टिचर हुनुहुन्छ नि उहाँले सोधिदिनु भएको थियो। किन सोधिदिनु भएको थियो कि उनीहरूलाई यो पनि थाहा हुँदैन कि जानकी मन्दिर कुन जिल्लामा छ भने रिमेम्बर हुँदैन। त्यस्तै अब उहाँहरूको कुनै कुरा मानौँ कि नजदिक नै हुन्छ, पहाडमा कुनै कुरा नजदिक नै हुन्छ अथवा हिमालयमा, हामीलाई सोध्छ त्यही कुराहरू त हामी भन्न सक्छौँ? हो त एक्ज्याक्ट त्यो कुरा हुन्छ के। त त्यही भएर हामीलाई कुन जिल्ला कुन प्रोभिन्समा के छ, त्यसपछि केसँग रिलेटेड हुन्छ त्यो कुरा पनि पढ्नुपर्ने हुन्छ। टेम्पल कुनसँग रिलेटेड हुन्छ, रिभरहरू कुनसँग रिलेटेड हुन्छ, कुन कुन जिल्लामा धेरै टेम्पलहरू छ, कुन जिल्लामा थोरै टेम्पलहरू छ, कुन जिल्लामा बढी उत्पादन भइरहेछ, कुन जिल्लामा कम उत्पादन भइरहेछ, हैन? त्यसपछि कसरी के, अब सगरमाथा नै छ, हाम्रो टुरिस्ट रिलेटेड कुराहरू पनि सोधिदिन सक्छ। अब सगरमाथा कुन जिल्लामा पर्छ, मकालु भनेर ठाउँ भन्ने के भन्छ त्यो छ, त्यो कुन जिल्लामा पर्छ, कुन प्रोभिन्समा पर्छ, हो त त्यस्ता त्यस्ता क्वेसनहरू सोधिदिन सक्छ हामीलाई। र त्यो पनि अवेरनेस हुनुपर्छ नि त।
बढी त माउन्ट एभरेस्ट।
हो। अब फ्याक्ट अबाउट the local बडिजको बारेमा। अब लोकल बडिज, हाम्रो लोकल बडिजहरूको फ्याक्ट अबाउट, यो लोकल बडिज कहिले चाहिँ, कहिलेबाट हाम्रो यस्तो जुन बाँडफाट भएको छ त्यो कहिलेबाट लागू भएको छ थाहा छ तपाईँहरूलाई? 2072 कति महिना असोजको 2 गते, 2 गतेको भएको थियो। हो, रिमेम्बर गर्नु होला, मलाई रिमेम्बर नै छ। यहाँ के गरेको थियो, मेट्रोपोलिस सिटी कतिवटा बनाएको थियो? 6वटा, हैन? त्यसपछि सब मेट्रो सिटी कतिवटा बनाएको थियो? 11वटा। त्यसपछि यहाँ म्युनिसिपालिटी कतिवटा बनाएको थियो? 276वटा। त्यसपछि रुरल म्युनिसिपालिटी कतिवटा बनाएको थियो? 460वटा। र वार्ड नम्बर कति बनाएको थियो? 6743वटा। र अर्को टोटल लोकल बडिज कतिवटा बनाएको थियो? 753। अब यो तपाईँ कसरी रिमेम्बर गर्ने? अब यसमा मानौँ कि मैले कतिवटा ट्रिकहरू सिकाएँ, हैन? लोएस्ट नम्बरबाट हाइएस्ट नम्बर जाने, हाइएस्ट नम्बरबाट लोएस्ट नम्बरमा गरेर गर्ने, हैन? त्यसरी त गर्न मिलिन्छ, मिल्छ कि मिल्दैन? यसमा न मन्थ छ, न डे छ, न हामी स्टोरी त्यसरी क्रिएट गर्ने। त्यसमा नम्बर छ भने यसको ट्रिक के हुन्छ? सबभन्दा ठुलो के छ? हाइएस्ट यो छ, हैन? 6743 के छ? वार्ड छ, हैन? त्यसपछि सेकेन्ड हाइएस्ट योबाट कुन नम्बर छ भनेदेखि यो आयो, हैन? यसमा टोटल लोकल बडिज कति पाइन्छ? 753। त्यसपछि यो पछि भनिरहेको छु, त्यसपछि यो पछि कति आयो तपाईँको? यो पछि रुरल म्युनिसिपालिटी आयो, हैन? त्यसपछि हो, यसको अर्थ हुन्छ स्थानीय। त्यसपछि यो पछि के आयो? यहाँ आयो, हैन? 200 कतिवटा आयो? 76वटा। त्यसपछि तब 11वटा र त्यसपछि 6वटा। अब यसमा गाह्रो छ केही रिमेम्बर गर्ने? यो एउटा ट्रिक लाग्यो कि लागेन? सबभन्दा ठुलो वर्डहरूलाई लिएर एउटा स्ट्रङनेस बनाउने के, सबभन्दा ठुलो वर्डलाई स्ट्रङनेस बनाउने र त्यही ठुलो वर्डलाई सानो सानो गर्दै गर्दै गएर कहाँसम्म हामी पुग्ने? यहाँ मेट्रोपोलिस सिटीसम्म पुग्ने, बुझ्नुभयो नि? महानगरपालिकासम्म पुग्ने, हैन? त्यसपछि अब largest local bodies in the term of population। अब पपुलेसनको आधारमा, त्यसपछि smallest body according to population। अब यसमा त ट्रिक आफै छुपिरहेछ त, यसमा हामीलाई ट्रिक लगाउनु परिरहेछ भन्नुहोस् त? यसमा र यसमा कुनै ट्रिक लगाउनु परिरहेछ हामीलाई? यो दुवैमा कुनै ट्रिक लगाउनु परिरहेछ? यो यतिकै रिमेम्बर गर्न सकिन्छ नि त, हामीले ट्रिकै युज गर्नु पर्दैन। स्मल कुन कुन छ त्यो कुरा रिमेम्बर गर्ने। अब यहाँ हेर्नुहोस्, अब यहाँ हल्का के गाह्रो हुन्छ भनेदेखि तपाईँहरूलाई काठमाडौँ, त्यसपछि जनकपुर, त्यसपछि यहाँ बुद्ध नीलकण्ठ, त्यसपछि के छ? बैजनाथ रुरल म्युनिसिपालिटी, हैन? यसरी अब यहाँ तपाईँहरूलाई जुन यो यसमा तपाईँहरूलाई केही गाह्रो भयो भनेदेखि यसमा तपाईँहरू के गर्नुहोला? सबभन्दा पहिला प्रिडिक्ट गर्ने कि हाम्रो काठमाडौँ के छ भनेदेखि एकदमै नेपालमा काठमाडौँ भनेको एउटा के छ? क्यापिटल सिटी पनि छ। हरेक कुरा डेभलप छ कि छैन यहाँ काठमाडौँमा? हरेक कुरा डेभलप छ, त्यो कुरा बुझ्ने। त्यसपछि सब म्युनिसिपालिटी भनेको जनकपुर छ, त्यसमा के छ? लार्जेस्ट पपुलेसनको आधारमा एउटा पहिला के भयो? काठमाडौँ भयो। त्यसपछि अर्को के हुन्छ? सब मेट्रोपोलिटन पोलिटिसिटी भनेको जनकपुर धाम आयो, हैन? यसमा चाहिँ पहिला यो एउटा एउटा अक्षर यसरी पनि रिमेम्बर गर्दा हुन्छ, केजेबिबी भनेर। के रिमेम्बर गर्ने? केजेबिबी भनेर रिमेम्बर गर्ने। र यो सिटी, यो साइडको त मलाई लाग्दैन कि रिमेम्बर गर्नुपर्ने हुन्छ, हैन? महानगरपालिका, नगरपालिका, गाउँपालिका, स्थानीय तहहरू त्यसरी रिमेम्बर गर्नुपर्छ। त्योहरू त रिमेम्बर छ कि छैन? हो, त्योहरू छ कि छैन भन्नुहोस् त? त्योहरू त हो, आउँछ नि त हामीलाई। हो त यो कुरा केजेबिबी भनेर याद गर्ने। के याद गर्ने? केजेबिबी भनेर याद गर्ने, केजेबिबी भनेर याद गर्ने। अब यसलाई हामीले लार्जेस्ट वाला पढ्यो हैन, अब लोएस्ट लार्जेस्ट पछि स्मलेस्ट आउँछ। स्मलेस्टमा के पढ्ने? बीजेटीएन भनेर रिमेम्बर गर्ने, बीजेटीएन भनेर रिमेम्बर गर्ने। अनि यसले हामीलाई इजी गराउँछ रिमेम्बर गर्न। लार्जेस्ट, त्यसपछि largest lowest body according to area. अब एरिया हिसाबले पनि कहिलेकाहीँ सोधिदिन सक्छ। एरिया हिसाबमा पनि सोद्धाखेरि हामी सेम जुन तरिकाको फर्मुला यो युज गरिरहेछौँ नि त, यो सर्टकट वाला, त्यो मेथड यहाँ युज गर्ने। यहाँ नम्बर छैन कि नम्बर लार्जेस्टबाट स्मलेस्ट लग्ने, स्मलेस्टबाट लार्जेस्ट लग्ने, मन्थ छैन यहाँ, के भन्छ तपाईँको डिपेस्ट छैन हैन। त यस्तो केसमा कुन फर्मुला युज गर्ने त? यो सर्ट वाला जुन मेथड छ नि त्यो युज गर्ने, बुझ्नुभयो नि? अब smallest local body according to area भनेर भनिरहेछ। अब एकर्डिङ टु एरिया हिसाबले पनि सोद्धाखेरि स्मलेस्ट कुन छ, लोएस्ट कुन छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। अब फ्याक्ट एबाउट डिस्ट्रिक्ट, अब डिस्ट्रिक्टको बारेमा फ्याक्टहरू के के हुन्छ त यहाँ हेर्नुहोस् त। अब most municipality in a district भनेर कसलाई चिनिन्छ? त्यसमा कतिवटा छ? 16वटा। त्यसपछि most rural municipalities in a district भनेर कतिवटा सोधिन्छ? 11। यसमा कुन ट्रिक युज गर्ने? यसमा नम्बर दिएको छ, कुन ट्रिक युज गर्ने? स्मलबाट लग्ने कि त लार्जबाट लग्ने हो किन? नम्बरमा त त्यही युज गर्ने नि त, लार्जबाट लग्ने कि त केबाट लग्ने? स्मलबाट लग्ने। त्यही ट्रिक यसमा काम लाग्छ। त्यसपछि large and sorry highest and largest of Nepal. अब नेपालमा हाइएस्ट र लार्जेस्ट कुराहरू के के छ भनेदेखि यहाँ हेर्नुहोस् त, लार्जेस्ट के छ? कुन प्रोभिन्स छ? लार्जेस्ट प्रोभिन्स भनेको कर्णाली प्रोभिन्स छ। लार्जेस्ट डिस्ट्रिक्ट भनेको के छ? डोल्पा छ। हर्टिङ रिजर्भ भनेर कुन आउँछ? पाटन हर्टिङ रिजर्भ भनेर आउँछ हैन, त्यही नामसँग रिलेटेड छ। त्यसपछि नेसनल पार्क कुन पार्क आउँछ? सेफुकुण्डो पार्क आउँछ, सेफोकुण्डो पार्क आउँछ हैन। त्यस्तो गरेर हामीले यो ट्रिक युज गरेर हामीले लार्जेस्ट र हाइएस्टमा यो आउँछ यति कुराहरू, त्यो रिमेम्बर गर्ने। अब यो यतिसम्म त हामी बुझ्यौँ मान्यो कि रिमेम्बर गरेछौँ हैन, तर यो कसरी रिमेम्बर गर्ने एज अ होल, यसको लागि पनि म्याम कुनै ट्रिक भन्नु मलाई, किनकि मलाई दिमागमा आउँदैन। कतिजना त यो पनि भन्छ नि त, यहाँ अब अनलाइनमै क्लास चलिरहेछ, उहाँहरूलाई पनि धेरै इस्यु होला कि म्याम मलाई यो ट्रिकहरू के भन्छ मैले बुझिनँ भनेदेखि। सोनम मेहता हुनुहुन्छ। सोनम मेहता सुन्दै हुनुहुन्छ मेरो कुरा?
Yes ma'am.
कस्तो लागिरहेछ क्लास?
ठिक।
अनि यहाँ काठमाडौँ नआउने तपाईँ फिजिकल क्लास गर्न?
अनलाइनबाटै गर्छु।
ल ल हुन्छ। सुन्दै हुनुहुन्छ नि त सुमित?
Yes ma'am.
Hello Sumit. Sumit.
हजुर म्याम।
सुनिराख्नु भइरहेछ मेरो साउन्ड?
हजुर।
कस्तो लागिरहेछ त? पढाएको कुराहरू बुझ्दै हुनुहुन्छ कि नै?
हजुर एकदम राम्रो।
ए ल हस्, धन्यवाद। ओके, सो हो कुनै त होला, म तपाईँहरूको लागि यहाँ किन आएको छु?
जस्तै अघिको थियो नि त्यो प्रोसेस याद गर्ने नि, जस्तै एपीडी जीएसआर।
होइन, त्यो पनि रिमेम्बर गर्ने। र हाम्रो दुनियाँमा, हाम्रो यो संसारमा के के कुराहरू हुन्छ त, योमा त्यो स्टोरी युज गर्ने। मानौँ कि हाम्रो नेपालमा टेम्पल पनि हुन्छ नि त भगवानको, त्यो सबभन्दा ठुलो टेम्पल कहाँ छ त, त्यो कुरा रिमेम्बर गर्ने। सबभन्दा ठुलो नदी हुन सक्छ हाम्रो कन्ट्रीमा, त्यो नदी कुन ठाउँमा हुन्छ त। त्यसपछि अब हाइड्रो पावर कुन छ त, हैन? त्यसपछि यसमा प्लेस कुन छ त, यहाँ हेर्नुहोस् त प्लेस कुन छ। त्यसपछि क्लक टावर भनेर कुन छ त। त्यसपछि नेसनल पार्क कुन हुन सक्छ, इन्डस्ट्रियल बिल्डिङ कुन हुन सक्छ, लार्जेस्ट डिस्ट्रिक्ट कुन हुन सक्छ, लार्जेस्ट प्रोभिन्स कुन हुन सक्छ। यसरी हाम्रो त यो सबै कुरा मिलेर हाम्रो दुनियाँ बनेको छ कि छैन? हाम्रो दुनियाँ हो, हाम्रो देशको कुरा गरिरहेको छु, अरू दुनियाँमा पनि यही कुराहरू त होला, छ कि छैन? अरू दुनियाँमा पनि छ हो। कुनै कुनैमा यो के भन्छ तपाईँको कर्णाली रिभर नहुन सक्छ, तर अर्को रिभर हुन सक्छ। पशुपति टेम्पल नहुन सक्छ, अर्को टेम्पल हुन सक्छ, हैन?
यो पार्क जुन हामीले पढिरहेको छौँ, यो हाम्रो डोल्पा डिस्ट्रिक्ट नहुन सक्छ, अस्ट्रेलियाको कुनै पनि डिस्ट्रिक्ट हुन सक्छ, हो किन? कुनै पनि ठाउँको नाम होला। त यो सबै मिलेर बनेको छ के। त यो सबै मिलेर बनेको छ भनेदेखि त्यो मध्ये यति कुरा मात्रै जब हामीहरूलाई पढ्नु पर्ने छ भने डराउनु पर्ने कुरै हुँदैन। टेम्पलको कुरा आउँदाखेरि रिमेम्बर नै गर्ने, होइन? त्यसपछि तपाईँहरूको के भन्छ, कुनै पनि रेसिडेन्टल भिलेजहरू हेर न, कुन कुन छ, गाउँ बनेको हुन्छ, प्रोभिन्स छ, त्यसपछि जिल्ला छ, त्यसपछि गाउँ छ, गाउँ हुन्छ, त्यसपछि गाउँमा प्लेस हुन्छ, त्यसपछि त्यसमा भ्याली हुन्छ, त्यसमा टेम्पल हुन्छ, होइन? एउटा वुडको टेम्पलले बनेको छ, त्यसपछि अर्को इँटाको ब्रिक भन्छ, त्यो टेम्पलले बनेको हुन्छ। हाइड्रो पावर, इलेक्ट्रिसिटी कहाँबाट आउँछ, यो कहाँ कुन ठुलो कुरा छ, त्यो पनि पढ्नु पर्यो नि यसरी दिमाग लगाएर। त्यसपछि अब घुम्न मन गरिरहेछ, अब घुम्न जानुभन्दा पहिला कुन पार्कमा जाऊ, होइन? त्यसपछि कुन ठाउँमा जाऊ, त्यसपछि ग्राउन्ड पनि कुन ठुलो होला भनेर त्यसरी बुझ्नुपर्छ कि नै? योमा केही गाह्रो छ? यो त जेनरल नलेज त बुझ्नुपर्ने हुन्छ त। यसरी यसलाई कनेक्ट गर्ने, बुझ्नुभयो नि? आजको क्लास यति नै होस्। अब भोलि 1 घन्टा फेरि बोल्नुपर्छ, त्यसको लागि बचाएर राख्नुपर्छ। आजको क्लास कस्तो लाग्यो गाइस तपाईँहरूलाई? इफेक्टिभ लागिरहेछ कि नै? इफेक्टिभ लागिरहेछ कि नै लागिरहेछ भन्नुहोस् त। अझै इम्प्रुभमेन्ट केही गर्नुपर्छ भने भन्नुहोस् है गाइस तपाईँहरू, बुझ्नुभयो नि? फिजिकल अनलाइन वालालाई पनि अब अनलाइन यहाँ आएर त भन्नु पर्यो नि त, हो किन? हो किन भन्नुहोस् त? Local bodies, largest population, smallest population, त्यसपछि एरिया, लोकल बडिज, यो अब हामी भोलि गर्ने हो। भोलि हामी। अनि अर्को कुरा तपाईँहरूलाई म भनिरहेको छु भनेदेखि तपाईँहरू म जुन ट्रिकले पढाइरहेको छु ठिक छ, तर फेरि अझै चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छ रिमेम्बर अहिले गर्दै गर्नुहोस्, पछाडिको जति पनि क्वेसनहरू छ नि त्यो प्र्याक्टिस गर्नुहोस्। र एक दिन म तपाईँहरूको हाम्रो 5 दिन क्लास हुन्छ कि 6 दिन हुन्छ? भोलि तपाईँहरूको बिदा छ होइन? हो हुन्छ, यहाँ 5 दिन क्लास होला मेबी, म सरसँग सोधेर म्यासेज गर्न भन्छु। यदि 5 दिन क्लास हुन्छ भनेदेखि तपाईँहरूको छठा दिन इक्जाम हुन्छ, बुझ्नुभयो नि? यदि के भन्छ तपाईँहरूको 6 दिन क्लास हुन्छ भने अर्को 7 दिन, मतलब 5 दिन क्लास गर्ने, एक दिन इक्जाम गर्ने, अनि 4 दिन क्लास गर्ने, एक दिन इक्जाम गर्ने, त्यसरी बुझ्नुभयो नि कुरा? अनि इक्जाम दिँदाखेरि म आफ्नो जिकेको जति पनि छ त्यो त्यसरी नै क्वेसन सेट गर्छु, जसरी तपाईँहरूलाई 2072, 2073, 2076, त्यसपछि 81 कुन कुनमा क्वेसन सोधेको थियो, आज लाइभ त्यही प्याटर्नमा म क्वेसन सेट गरेर अनि त्यसपछि यहाँ सोध्ने छु। त्यही भएर पछाडिको सबै रिभिजन गर्नुहोला। अहिले रिभिजन गर्नु हुँदैन त कसरी हुन्छ? ट्रिक म भनिदिन्छु, अनि म मिक्सरमा घोरेर त पढाइदिँदिनँ।